नमस्कार। खबरको फरक धार, प्रस्तुतिको अलग आधार, परिवर्तनको रफ्तार अफ the बिटमा स्वागत छ। हाम्रो लक्ष्य जनपीडामाथि मलम, हाम्रो उद्देश्य बेथितिप्रति तीखो प्रहार। हामी खबरदारी गर्छौं जनपीडकलाई र प्रोत्साहित गर्छौं जनबललाई। हिमाल पहाड तराई मधेस हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौं, ध्यानाकर्षण गराउँछौं र खोज्छौं समाधान पनि। घर आँगनका समस्या, आवाजहीनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। जलमग्न बन्यो जलेश्वर, हिँड्नै गाह्रो ओहोर दोहोर। यही हो त 36 लाखको काम, जताततै फोहोरै फोहोर। गुपचुप दिइयो ठेक्का, करोडौंको हिसाब खोइ। गुन्डाहरूले पिटे जनता, सरकार निसाब खोइ। र रकम कमाउने दाउ, नक्कली ग्लुकोजको धन्दा, मौलायो कालोबजारी, कहाँ गयो कानुनी फन्दा। हरेक कामका लागि बजेट व्यवस्था हुन्छ, कर्मचारी खटाइन्छ, ठेक्का लगाइन्छ अनि काम भएपछि भुक्तानी पनि दिइन्छ। हो, काम फत्ते भयो भनेर निकासा भइसकेपछि कतै उजुर बाजुर गर्ने कुरा पनि भएन, विरोध गर्ने कुरा पनि आएन। तर काम भएको ठाउँमा पनि यस्तो हालत भएपछि खबर त बन्ने नै भयो। प्रसङ्ग हो महोत्तरीको। जलेश्वर नगरपालिकालाई वर्षायाममा हिलो दुर्गन्धबाट बचाउन भनेर 36 लाख रुपियाँ खर्च गरियो, भुक्तानी पनि भयो। तर जब वर्षायाम सुरु हुन थाल्यो, देखियो जलेश्वरको कुरूपपन। सरकारी कार्यालय र बस्तीहरू डुबेका छन्। यत्रो बजेट खर्चियो, जलेश्वर त रुझेको बिरालो जस्तो पो देखिन्छ। हेर्नुहोस् त।
हो, अविरल वर्षाले देशभरको जनजीवन प्रभावित छ। वर्षापछि कतै पहिरोले घर बगाएको छ भने कतै बाढीले बस्ती नै बगाएको छ। धनजनको क्षतिको एकिन विवरण राख्ने बडा हाकिमको कार्यालयले पनि विवरण दिन सकिरहेको छैन। कतै मान्छे पहिरोमा परेर बेपत्ता त कतै भेटिएका बेवारिसी शवको परिचय खुल्न बाँकी छ। यस्तै यस्तै खबर छ यति बेला देशभरको। यो त दैवी विपत्तिको खबर भयो। वर्षामा यस्तै बाढीको प्रकोप हुन्छ र नगरलाई सुरक्षित राख्न हरेक स्थानीय निकायले लाखौं रुपैयाँ सरसफाई, ढल निकास, तटबन्धन, बाँधका नाममा खर्च गरेका हुन्छन्। तर बजेट पनि सकेन अनि त्यसपछि भएको वर्षातपछिको पानीमा चुर्लुम्म डुबेर रुजेको मुसा झैँ हुनु महोत्तरीको जलेश्वर नगरपालिकाको परिचय नै बनेको छ। अनि स्थानीयले शास्ति र सकस भोगिरहेका छन्। हो, खबरहरू आइरहेका छन्, जलेश्वर जलमग्न। अनि यही बहानामा नगरपालिकाले वर्षेनी लाखौं बजेट सरसफाइका नाममा खर्च गरिरहेको हुन्छ। तर एकपटक यो दृश्य हेर्नुहोस् र सुन्नुहोस् त।
जलेश्वर नगरपालिका भनेको नेपाल अधिराज्यभरको सबभन्दा पुरानो नगरपालिका मध्ये एक हो। तर यहाँ सामान्य पानी पर्दा पनि सबै सडक हिलो र पानीले जम्छ, ढलको निकास छैन। यहाँ जलेश्वरमा नगरवासीको इच्छा छ कुनै विकास प्रेमी यहाँ अधिकृत आओस्, न जनप्रतिनिधि छ, न कहिलेकाहीँ न विकास प्रेमी अधिकृत आएको छ। जो आए पनि विकास गर्न सकेको छैन र यो एकदमै दयनीय अवस्थामा छ। यो नेपालमा जे लागू भएको त्यो असार मसान्तको बजेट खाने पानी त्यो पनि जलेश्वर नगरपालिकाले मा भएकोले यहाँको विकास नभएको मेरो विचारमा रहेको छ।
यो कुनै तलाउ या रानी पोखरी वा अरू कुनै पानी पोखरी होइन, माछा पाल्न हाँस पाल्न बनाइएको पनि होइन। सडक चौर र चोकमा पानी भरिएकाले स्थानीयलाई ओहोर दोहोर गर्न नै कठिन भइरहेको दृश्य हो यो जलेश्वरको। जिल्ला प्रहरी कार्यालय, जिल्ला अदालत र जिल्ला कारागार परिसरका यस्ता दृश्य उस्तै उस्तै छन्। खाल्डाखुल्डीले भरिएको खराब र अव्यवस्थित सडक सञ्जाल, पानीको निकास नभएको ढल एवं नालाले हिँडडुल गर्न र वाहन बुढाउन हम्मे हम्मे पर्छ जलेश्वरमा।
नगरपालिका ऐतिहासिक मात्रै होइन, धार्मिक मात्रै होइन, धेरै पुरानो नगरपालिका हुँदाहुँदै पनि आजसम्म 1 किलोमिटर पनि कालो पत्रे नभएको अवस्था छ र पानीको निकास छैन। तपाईँको रातो नदीले पहिले नै तपाईँको सखा पारेको अवस्था छ जलेश्वरलाई र अविलम्ब जलेश्वर नगरपालिकालाई, स्थानीय मन्त्रालयलाई अविलम्ब रिङ रोड बनाई यहाँका ढल निकासका सन्दर्भमा, यहाँका रोडका सन्दर्भमा अविलम्ब निकास आदि दुरुस्त पार्न सम्बन्धित निकायमा आग्रह।
उसो त जलेश्वर नगरपालिकाको लापरवाहीको कारण बजार डुबानमा परेको हो। ढल निकासको व्यवस्था नहुँदा नगर जलमग्न बनेको नगरपालिकालाई थाहा छ।
जलेश्वर नगरपालिकामा हाल चाहिँ 1 देखि 18 वडा रहेको छ र विगतका 1 देखि 13 वडा थियो, जसमा ढलको अवस्था प्रमुख एउटा समस्या र चुनौती पनि छ। त्यो ढल चाहिँ अहिले ओपन ड्रेनेज बनेको छ बजार एरियामा। यो चाहिँ सहरमा चाहिँ ओपन ड्रेनेज चाहिँ नहुनुपर्ने हो र यसमा हामीले एकदम कठिन एउटा राम्रो एउटा व्यवस्थापन गर्दै गइरहेका छौँ। रिप भन्ने प्रोजेक्टबाट 15 किलोमिटर सडकमा अन्डरग्राउन्ड क्लोज ड्रेनको व्यवस्था चाहिँ को डिजाइन र एस्टिमेट भएको छ र अब चाहिँ आउँदो समयमा चाहिँ यो अहिले विद्यमान अवस्थामा रहेका ढलहरूलाई पूर्ण रूपमा विस्थापित गर्दै अन्डरग्राउन्ड क्लोज ड्रेनको चाहिँ अवधारणा ल्याएर यसलाई चाहिँ अब एकमात्र निकासको उपाय रहेको जुन चाहिँ हाम्रो यो आउटलेट भनौँ न, त्यसलाई चाहिँ रातोमा लाने कुरो डिजाइन पनि भइसकेको छ र यो चाँडै नै चाहिँ अब यो आर्थिक वर्षमा सुरुवात गरेर अब निर्माण प्रक्रियामा एउटा सीमित अब 1 वर्ष या 6 महिना लाग्ला र यो चाहिँ अब क्लोज ड्रेनको रूपमा जान्छ।
आम निर्वाचनको बेला स्थानीयहरू दलका नेतालाई भन्छन् डम्पिङ साइट ढल निर्माण गरिदेऊ, नेताहरू हुन्छ भन्छन् र भोट लिन्छन्। त्यसपछि जलेश्वर जस्ताको तस्तै हुन्छ। कर्मचारीले धानेको संयन्त्रले यही बहानामा 23,533 जनाको बसोबास सफा बनाउन खर्चियो 36 लाख, तर उस्तै छ हालत यहाँ। 4,260 घरको बस्ती जलेश्वर कहिले होला डुबानमुक्त, दुर्गन्धमुक्त अनि सफा सहर? चिन्ता यसैको छ यति बेला जलेश्वरवासीलाई।
स्थानीय निकायमा कर्मचारीको हालीमुहाली छ। जनप्रतिनिधि नदेखेको 15 वर्ष भइसक्यो स्थानीय निकायले। दलहरूका नेताहरूले भागबण्डाको बजेट बाँडफाँड गर्ने र कर्मचारीले सदर गर्ने क्रममा विकासका नाममा आएका बजेटको दुरुपयोग भएको छ भने स्थानीय निकायले गर्ने आम्दानी पनि उस्तै दुरुपयोग भएको छ। हो, जिल्ला विकास समिति नवलपरासीले निकासी ठेक्कामा यस्तै बदमासी गरेको भेटिएको छ। असार मसान्तसम्ममा 4 करोड रुपियाँको ठेक्का लगाएको जिल्ला विकास समितिले सूचना लुकाएर कम प्रतिस्पर्धा गराएर दिएको छ ठेक्का जम्मा 1 करोड 30 लाख रुपियाँमा। यति मात्र होइन, यसको विरोध गर्दा ठेकेदारका गुण्डाहरूले स्थानीयको धोबी धुलाई गरेका छन्। यो कस्तो सुशासन हो नवलपरासीमा? नराम्रोलाई राम्रो नभनी सर्वसाधारणले बाँच्नै नपाउने गुण्डा शासन आएकै हो त?
अनेक बेग्रल्ती, विकृति, बदमासी र बदनियतका फाइलहरू बन्द भए, अर्थात् असार मसान्त सकियो। भ्याई नभ्याई गरेर भूगोलमा काम नभए पनि कागजमा काम भएको मुचुल्का तयार पारियो। सरजमिन गरियो, सदर गरेर खल्ती भर्ने काम भयो। ठेक्का पट्टादेखि विकासे सबै काममा लामो हात गरेर आएको बजेट नफर्काउने जोर जुलुममा कोही बाँकी रहेनन्। सकेको कसरत गरे र राज्य कोषको ढुकुटी सिद्ध्याएर आफ्नो ढुकुटी भरे। अब पालो भएको छ यो वर्ष कसरी राज्य कोषको ढुकुटी सकाउने र आफ्नो ढुकुटी बलियो बनाउने हो। यसको सुरुवात भएको छ जिल्ला विकास समितिको कार्यालय नवलपरासीबाट। भएछ के भने नि अघिल्ला वर्षहरूमा 4 करोड रुपैयाँमा दिइएको ठेक्का यस वर्ष चुप। अझ भन्नुपर्दा सूचना लुकाएर दिइएछ 1.25 करोडमा। भएन त कायदा? राज्यलाई उठ्ने राजस्व भन्दा कर्मचारीलाई खाजस्व पो बढी। अघिल्लो वर्ष 4,25,25,525 रुपैयाँमा गएको निकासीको ठेक्का यो वर्ष बढ्छ कि घट्छ? तर नवलपरासीमा त बढेन, घट्यो, त्यो पनि 10,050 लाख हो र 3 करोड रुपैयाँ। तराईको भाषामा यसलाई घपला भनिन्छ। हो, सूचना लुकाएर कम प्रतिस्पर्धा गराएर 3 करोड रुपैयाँ तल माथि गर्दै ठेक्का दिएपछि अहिले विभिन्न राजनीतिक दल, नागरिक समाज र स्थानीय निर्माण व्यवसायी जीविसका कर्मचारीको कामको विरोधमा उत्रिएका छन्। उसो त नवलपरासीका एलडिओ साहब लालकृष्ण शर्मा भन्छन्, काम नै कम हुन्छ, त्यसैले कम मूल्यमै ठेक्का दिइएको हो।
यो नियमित प्रक्रिया हो। साउनबाट अब के गर्ने, असारसम्म त त्यसको त्यो कम्पनीको चाहिँ त्यो ठेकदारको म्याद हो, असारपछि त उसको चाहिँ सकिन्छ, समयावधि भनेको असार मसान्त हो। सकिएपछि अनि त्यसपछि साउनबाट के गर्ने भन्ने कुरामा चाहिँ अब उसले राजस्व उसबाट चाहिँ सूचना तयार गर्यो। मैले अब अरू अरू कागज तयार गर्नेमा सूचना पठाउनु पर्ने भनेर मैले सही गरेँ। त्यसपछि त्यो सूचना पठाउने हाम्रो जिल्ला विकास समितिको के छ भन्दाखेरि लेखा शाखाले पत्रकारहरूलाई भनौँ न मिलाएर यो साइकल रूपमा चाहिँ कहिले कुनलाई कहिले कुनलाई कहिले कुनलाई गरेर त्यसरी चाहिँ पठाउने क्रममा त्यो सूचना चाहिँ अब बुटवल टुडेमा उहाँले चाहिँ पठाउनु भएको र पछि कुराहरू आए। यो चाहिँ सूचना चाहिँ अब पठाएको कसैले चाहिँ अब म उहाँलाई यद्यपि उहाँ यहीँ हुनुहुन्छ, अहिलेसम्म चाहिँ उहाँलाई पठाउने उहाँले हो, उहाँलाई चाहिँ अहिले कसैसँग सूचना गएको छ गएको छैन भने मलाई कसैले चाहिँ सोधेको छैन भन्नुहुन्छ कि। मैले पटक पटक यो कुरा विवाद आएपछि बसालजी के हो यो, कोही सोध्न आएर तपाईँले बताउनु भयो पठाएको कुरा भनेको अहिलेसम्म उहाँलाई चाहिँ त्यो अन्तिम मितिसम्म चाहिँ कसैले चाहिँ सोध्न आएको रहन्छ त्यो बुटवल टुडेमा गएको।
एलडिओ साहबको कुरा पत्याइदिने हो भने अघिल्लो वर्ष ठेक्का लिइएको प्राकृतिक निर्माण प्रहरीले जीविसलाई 1 करोड 50 लाख रुपैयाँ मात्र बुझाएको छ र 3 करोड रुपैयाँ उसले तिर्नै बाँकी छ। लौ हेर्नुहोस् त कर्मचारीको कायदा, एकातिर 3 करोड रुपैयाँ कममा ठेक्का अनि पुरानो ठेकेदारबाट 3 करोड रुपैयाँ असुल्न बाँकी। यो त उधारोमा लैनो भैँसी बेचेपछि किन्नेको गोठमा भैँसी मरे जस्तो भएन र भैँसी पनि मर्यो, उधारोको भाका पनि सर्यो। यता स्थानीय नै एलडिओकै मिले मतोमा घोटाला भयो भन्दै छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय बुटवलमा उजुरी दिन पुगे।
वर्षमा जिल्ला विकास समिति नवलपरासीले यो गिट्टी बालुवा निकासीको लागि 4 करोड 25 लाखमा टेन्डर गरेको र अहिले हाल चाहिँ अब आएर यस आर्थिक वर्षको लागि 1 करोड 30 लाखमा भयो। अनि यो किन यसरी भयो त? यो आम नागरिकले पनि त जानकारी पाउनुपर्छ। यो मिडियामा पहुँच भएका परासीमा बस्नेले मात्र होइन, गाउँ गाउँको पनि जानकारी पाउनुपर्छ। जिल्ला विकास समितिले गरेको क्रियाकलाप भनेर हामीले स्वतःस्फूर्त तरिकाले आम नागरिकले जानकारी पाउने उद्देश्यले माइकिङ गराउन खोजेको, यसरी जिल्ला विकास समितिले गरेको क्रियाकलाप। अनि सोही क्रममा माइकिङ गरेर आउँदाखेरि जिल्ला विकासको गेट अगाडि आउँदाखेरि जीविसभित्रबाट निस्किने केही अब 3-4 जना जो स्थानीय एकजना अब सर्वेश जयसवाल र दिपु अग्रहरी हुन् कि बनिया गुप्ता के हुन्, त्यसपछि विजय दुर्गा गुरुङ सुनौलको, यी 3जना आएर गाडी तोडफोड गर्ने अनि त्यो उसमा माइकिङ साइकिङ तोडफोड गर्ने अनि ड्राइभरसँग भएका मोबाइल खोस्ने, त्यसपछि अब यो माइकिङ गर्दाको अवस्थामा फिट गर्ने जो मोबाइल हुन्छ उसको मोबाइल पनि खोसे, पैसा पनि उसको खोसे माइकवालाको। अनि मेरो पछि चाहिँ मोबाइल मेरो पनि तानिदियो, पैसा थियो तानिदियो। यो पैसा तान्दाखेरि मेरो यहाँ च्यातिएको अवस्था छ।
उसो त जीविसले राम्रै काम गरेको भएर र ठेकेदारको नियत ठिक भएको भए जीविसको कामको विरोधमा उत्रिएका नागरिकको टाउकोमा ठेकेदारका मान्छेले किन ठोके घन? नागरिक समाजले विरोध गर्न पनि नपाउने गुण्डाको शासन चलेको हो र नवलपरासीमा? होइन भने कालोलाई कालो भन्दा गुण्डाको दादागिरी कहिलेसम्म? एलडिओ साहब, तपाईँको छत्र छायामै यो गणतन्त्र हो कि गुण्डातन्त्र?
कालो काम गरेर जनतालाई झुक्क्याएर आफू चाहिँ मालामाल बन्न खोज्नेहरूको फेहरिस्त निकै लामो छ तपाईँ हाम्रो समाजमा। नक्कली काम यतिसम्म बढेको छ कि दैनिक उपभोग्य वस्तुको नक्कली उत्पादन त सामान्य भइसक्यो। हुँदाहुँदा औषधिजन्य पदार्थको पनि नक्कली उत्पादन गरेर आफू मालामाल बन्ने र जनतालाई झुक्क्याउने खेल मौलाइरहेको छ। होइन भने तपाईँले कहिल्यै नाम सुन्नुभएको छ त देउराली ग्लुकोज भन्ने? गर्मीमा शीतलता दिने र पखाला लागेका बेला पानीमा हालेर पिउन समेत सिफारिस हुने गरेपछि कालाबजारी गर्नेले यसैलाई मालामाल बन्ने माध्यम बनाए। हेर्नुहोस् त, भैरहवाको एउटा घरको अँध्यारो कोठामा ग्लुकोज लगायत अन्य भिटामिनको कसरी उत्पादन भइरहेको छ, सरकारी नियम धोती खुस्कने गरी।
मानिस पैसा कमाउन मेहनत कम र बदमासी बढी गर्न थालेको छ। हो, इमान जमानको जमाना पनि छैन, भलाइको समय पनि छैन। त्यसैले छोटो समयमा धेरै कमाउने लोभको जाल बोकेर मानिस कुकर्ममा लागेकै छ। राज्यलाई ढाँटेर जनताको स्वास्थ्यमाथि खेलवाड गरेर अकुत कमाउनेहरूको फेरिस्त लामो छ यहाँ। त्यस्तै बदमास फटाहा हरामहरूलाई जति नङ्ग्याउँदै गयो उति नै अरू यस्ता पात्र जन्मिरहेका छन्। भनिन्छ नि, यो कलियुग पनि हो, घोर कलियुग लागेको छ यति बेला र पापका घडा राखेर हाकाहाकी ठग्नेहरूकै बहुमत छ यो समाजमा। गर्मीको समय छ, मान्छे ऋतु अनुसार कुन काम गर्दा चाँडो र धेरै कमाइन्छ भनेर घोत्लिने र त्यही अनुसार परिचालन हुने गर्छ। 41 डिग्री सेल्सियस तातो भइरहवामा यो उखरमाउलो गर्मीमा सबैले खोज्ने भए तागतिलो पोसिलो ग्लुकोज। यसैको मौका छोपेर केही काला बजारियाहरूले नक्कली ग्लुकोज र भिटामिनको सक्कली धन्दा सुरु गरेको पाइएको छ। हो, सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 भानुपथ स्थित एउटा घरमा अँध्यारो कोठामा नक्कली ग्लुकोज र भिटामिन उत्पादन भइरहेको हामीले पायौँ। देउराली फुड प्याकेजिङका नाममा यो कालो धन्दा भइरहेको रहेछ। शरदराज गौतमका नाममा दर्ता भएको यो उद्योगबारे बुझ्न जब हामीले आन्तरिक राजस्व कार्यालय पुग्यौँ, त्यहाँ त यो उद्योगले चिया वा अन्य बाली उत्पादन र प्याकेजिङको अनुमति पाएको पाइयो। तर बजारमा यसरी हाकाहाकी नक्कली धन्दा भइरहँदा अनुगमनको तराजु बोकेर हिँड्नेहरूको आँखा किन परेन यसमा? एक थरीको अनुमति लिएर अर्को थरी धन्दा गर्नुलाई त भन्छन् नि कुन्नी क्यारे खसीको टाउको देखाएर कुकुरको मासु बेच्नु। घरेलु कार्यालयमा पनि देउराली फुड प्याकेजिङले प्याकेजिङ मात्र गर्ने भनेको छ, तर बजारमा माग छ भनेर उपभोक्ता ठग्न ग्लुकोज नै बिक्री गर्नेमाथि कारबाही हुनु पर्दैन त? अर्घखाँचीका शरदराज गौतमका नाममा दर्ता भएको यो उद्योगले कालो धन्दा गरिरहँदा जिल्ला अनुगमन समिति, स्थानीय प्रहरी प्रशासन किन झिगा मारेर बसिरहेको छ? सर्वसाधारणको प्रश्न यही त हो नि। उसो त सुपा देउराली फुड प्रोडक्टका नाममा पनि नुवाकोटमा पशुपति पौडेल, अर्घखाँचीका शरदराज गौतम र अर्घखाँचीकै ज्योतिलाल पौडेलले स्थापना गरेको उद्योगले पनि एसडी भिटा नाम गरेको ताकत दिने भनेर म्याद गुज्रेको उत्पादन बजारमा बेचिरहेको छ। सन् 2012मा उत्पादन गरिएका खाद्य वस्तु 3 वर्षपछि नष्ट गरिनुपर्नेमा बिक्री गरेर जनस्वास्थ्यमाथि खेलबाड भइरहँदा अनुगमन गर्ने निकाय कानमा तेल हालेर र आँखा चिम्लेर बसेको छ। घरेलु उद्योगमा जडीबुटीबाट पौष्टिक आहारको झोल बनाउने भनेर दर्ता गरिएका उद्योगले देखादेखी गरिरहेको बदमासी के नदेखेकै हो त क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरहवाले? हो, गर्मीमा यस्तो उद्योग चलाउनेहरू कारबाहीमा नपरेपछि जाडोमा यिनैले उपभोक्ता ठग्ने अर्को उपाय खोज्दै होलान्। आखिर देश बदमास र ठगहरूकै रगरगीमा त छ नि। इमान जमान लिलाम भएपछि बदमासहरूको हाली मुहाली कति दिन टुलु टुलु हेरिरहनु पर्ने हो त जन जनले।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।